नमस्ते रेडियो नमस्ते नेपालमा हेमलाल शर्माजीको धन्यवाद।
धेरै धेरै धन्यवाद सञ्चालिका द्वय निर्मला दङ्गालज्यू अनि रोजित त्रिपाठीज्यू लगायत नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको यो आजको छलफल कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण मित्रजनहरूमा न्यानो न्यानो अभिवादन। साथै रेडियो नमस्ते नेपाल सुनेर बस्नुभएका सम्पूर्ण श्रोताबिनहरूमा पनि म हेमलाल शर्माको न्यानो अभिवादन भन्न चाहन्छु। र आजको विषयवस्तु जुन हवाई दुर्घटना हुनुमा कसको कमजोरी देख्नुहुन्छ र हवाई दुर्घटनालाई कम गर्न के गर्नु पर्ला भन्ने एउटा छलफलको विषयवस्तुलाई अगाडि लिएर आउनुहुने नमस्ते नेपाल परिवारलाई पनि सहृदयबाट धन्यवाद दिन चाहन्छु। र मैले पनि आफूले जानेका दुई चार शब्दहरू राख्ने अवसर दिलाउनु भएकोले नमस्ते नेपाल युनिटलाई फेरि पनि धन्यवाद दिँदै मैले यो हवाई दुर्घटना हुनुमा कसको कमजोरी र हवाई दुर्घटनालाई कसरी कम गर्न सकिएला भन्ने बारेमा आफूले जानेका दुई चारवटा शब्दहरू हजुरहरूमाझ राख्न गइरहेको छु। कृपया सुनिदिनुहोला। धन्यवाद। हामीहरूले नेपालमा हवाई दुर्घटना वर्षेनी अघि नै पूर्ववक्त साथीहरूले धेरै गहन शब्दहरू राखेर जानुभयो र मैले पनि त्यसैमा दुई चार शब्दहरू केही थपघट गर्न चाहन्छु। र वर्षेनी वर्षको हिसाबमा 3 या 4 को हाराहारीमा नेपालमा हवाईजहाजहरू दुर्घटना हुँदै गइरहेका छन्। र यसमा कमजोरी भनेको मेरो हिसाबले के देख्छु त भन्दाखेरि नेपालमा जति पनि हवाईजहाजहरू खरिद गरिन्छन्, हवाईजहाज खरिद गर्दाखेरि सस्तो मूल्यका खरिद गर्ने र विदेशमा केही वर्ष उडान भरिसकेका हवाईजहाजहरू हुन् कि जस्तो लाग्छ। र जुन हवाईजहाज उडान भर्नुभन्दा अगावै हवाईजहाजको चेक जाँच गर्नुपर्ने र उडान भर्न योग्य छ या छैन भनेर चेक जाँच नगरिकन सिर्फ अब मेरो पालो आयो, अब यति बेला यहाँ जाने हो, यति हामीहरूसँग यात्रु छन् र हामीले अब यात्रुलाई चाहिँ मान्यता दिँदै सिर्फ पैसाको मात्र एउटा सोच बनाएर उडान भर्ने र कुनै मौसमको पनि जानकारी नभइकन जस्तो अहिले काठमाडौँबाट उडिरहेको छ अथवा पोखराबाट उडेको छ, हुम्ला जानको लागि उडेको हो या जुम्ला जानको लागि उडेको हो, मनाङ जान उडेको हो या मुस्ताङ जान उडेको हो, तर बिचमा मौसम कस्तो छ त भन्ने बारेमा जानकारी एक त उड्डयन मन्त्रालयले लिन नसकेको हो या के हो। र जुन पुराना जस्तो हवाईजहाजहरू धेरै पुराना भइसकेपछि कतिपय प्लेनहरू मौसमको कारणभन्दा बाहिरबाट पनि दुर्घटनाग्रस्त भइरहेका छन् र उड्दा उड्दै प्लेनबाट आग लाग्ने, प्लेनमा आगो निस्किने, प्लेनमा कुनै विस्फोट हुने जस्ता घटनाहरू किन भइरहेका छन् त भन्दाखेरि नेपालमा पुराना प्लेनहरू निर्यात गरिएको हुनसक्छ। र यो कसले गरेको छ त भन्दाखेरि तपाईँ हामीहरूले विश्वास गरेर हामीले चाहिँ नारा जुलुस आन्दोलन अनेक गरेर जुन चुनावमा कुनै पनि पार्टीका नेताहरूलाई विजयी गराएर अगाडि बढाइन्छ र तिनै नेताहरूले परराष्ट्रसँग सम्झौता गरी या कुनै भ्रष्टाचार गरेर हुन्छ या कसरी हुन्छ, पुराना खालका उनीहरूले हाम्रो नेताहरूको के छ त भन्दाखेरि एउटै मात्रै उद्देश्य भनेको के त अकुत सम्पत्ति कमाउने। कसरी हुन्छ सम्पत्ति कमाउनु पर्यो। र तपाईँ हामी मात्र नभइकन जनताहरूले कस्तो प्लेन आयो त भनेर त्यहाँभित्र को गएर चेक जाँच गर्न सक्ला र? अख्तियारले पनि के नै गरेको छ? जुन बोक्सी उही सोनेरी भने जस्तै भइरहेको छ नेपालमा। कानुन उनकै हातमा छ, सबै डाडु पनि आफ्नै हातमा भएपछि जे गरे पनि भयो भने जस्तै छ। भनेदेखि धेरै कुराहरू सोच्नुपर्छ र कमजोरी भन्ने कुरो सरकारदेखि लिएर जुन यसमा व्यवसायिकहरूको पनि अलिकति कमजोरी छ, किनकि यसको बारेमा धेरै सोच्नुपर्ने कुराहरू र किनकि यो जुन बाटोमा गुडेर जाने सवारी साधन जस्तो मोटर गाडीहरू त दुर्घटना हुन्छन् भने यो त हावामा उड्ने चिज हो भने यसलाई केही गहिरेर सोच्नु पर्ने थियो।
उडान भर्नुभन्दा पहिला चेक जाँच गर्ने, यसको इन्जिन सही छ या छैन, यसले यति लामो दूरीको उडानसम्म यति समयसम्म यसले उडान दिन सक्छ सक्दैन भन्ने बारेमा ज्ञान पनि नभएको कि। जस्तो पूर्ववक्ता साथीहरूले भन्नुभएको थियो, हाम्रो पाइलटहरूले विदेशमा गएर शिक्षा लिनुहुन्छ र विदेशमै यसको प्र्याक्टिकल गर्नुहुन्छ र नेपालको भौगोलिक बनावटमा त्यो प्र्याक्टिकलको उपयुक्त नहुने भएको हुनाले त्यो पनि हुनसक्छ। र जति पनि हाम्रा हिमाल पहाडमा अति नै अग्ला अग्ला डाँडाहरू छन् भनेदेखि हाम्रो प्लेन बारम्बार त्यही हवाई मार्गबाट उडिरहेको छ भनेदेखि त हामी यति उचाइमा पुग्नुपर्छ, यति उचाइमा पुगेपछि हामीहरूलाई डाँडा काँडाले असर गर्दैन भन्ने ज्ञान त त्यो पाइलटमा हुनु पर्यो नि। किन छैन त भन्दा त्यो पाइलटको पनि कमजोरी छ। वायुमण्डलको सतहभन्दा माथिबाट प्लेन, तपाईँ हामीहरू पनि विदेशबाट जाँदाखेरि प्लेनमै जान्छौँ भने वायुमण्डलभन्दा कति गुणा माथिबाट जान्छौँ हामीहरू। तर नेपालको जुन एउटा जिल्लाबाट अर्को जिल्लामा जान त त्यति हाइटमा जाने, त्यति उचाइमा जाने अवस्था छैन, पर्दैन भनेदेखि केही उचाइमा जानु पर्यो नि। जुन डाँडा काँडालाई त यति मिटरको उचाइमा छ है, हाम्रो उडानमा जाँदाखेरि फलानु डाँडा यति मिटरको उचाइमा छ भन्ने कुरो त्यो त ज्ञान हुनु पर्यो नि पाइलटमा।
हेलो।
भनेदेखि सबैको कमजोरी यहाँ देखिरहेको छ भने यस दुर्घटनालाई कम गर्नको लागि के गर्नु पर्ला त भन्दाखेरि अब हामी हाम्रो देश नेपालमा निर्यात गरिने सबै हवाईजहाजहरू जसले खरिद गरे पनि निस्वार्थ भावनाले आफ्नो देश र जनताको लागि मध्यनजर, जनताको जीवनलाई मध्यनजर राखेर
हेलो।
हवाईजहाजहरू खरिद गर्नुपर्ने अवस्था देखिरहेको छु भने साथीहरू माइक्रोफोन म्युट गरिदिनु होला प्लिज। हरिज्यूबाट माइक्रोफोन, हरि घिमिरेबाट माइक्रोफोन अन भइरहेको छ भने साथीहरू धेरै कुराहरू सोच्नुपर्ने हुन्छ र दुर्घटना कम गर्नको लागि भनेको पाइलटहरूले अलिकति पाइलटहरूलाई जस्तो नेपालमा पनि जुन शिक्षा दिनुपर्ने हो त्यो शिक्षाको अभावले बाहिर गएर पाइलटहरूले पढ्नुपर्ने लगायत प्र्याक्टिकल बाहिर गएर ट्रेनिङ पनि गर्नुपर्ने अनेक किसिमका कुराहरू अन्तर्राष्ट्रमा गएर गर्नुपर्ने भएको कारणले र नेपालमा यो उपयुक्त यो पर्याप्त नभएको शिक्षाको कमी र नेपालमा सबै कुराको कमीले गर्दाखेरि यहाँ नेपालमा दुर्घटनाहरू भइरहेका छन् भने साथीहरू यसमा के भन्न चाहन्छु भने यो दुर्घटनालाई कम गर्नको लागि जुनै पनि वायु सेवा निगम लगायत व्यवसायीहरूले पनि यसको बारेमा प्लेनको जुन हवाई जहाजको पूर्व तयारी, पूर्व उसलाई चाहिँ सही छ कि छैन भनेर उसको निरीक्षण गर्नु जरुरी ठान्दछु। र यसरी नै सबैबाट जुन आफूले जुन बाटोबाट उड्नुपर्ने हो, जुन उडान मार्ग उसले अपनाएको हुन्छ कि त्यो आफूले जाने बाटोमा पाइलटले जुन त्यसको बारेमा राम्रो ज्ञान लिएर म यसरी जानुपर्छ, यति मिटर हाइटमा यहाँका अग्ला डाँडाहरू छन् भने यहाँ पुग्दाखेरि बादलको पनि समस्या पर्न सक्छ र हुस्सु पहिरो जे भए पनि त्यसको समस्या आउन सक्छ भन्ने कुरा उसले पहिल्यै सोचेर उसले उडान भर्यो भने अवश्य पनि दुर्घटना कम हुन सक्छ होला भन्दै मेरा दुई शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, नमस्ते, शुभरात्रि।
हजुर धन्यवाद हिमालजी। हजुरले पनि अरू साथीहरूले जस्तै आजको यस बहस कार्यक्रममा आफ्ना गहन विचारहरू राख्नु भएको छ र आफ्नो अमूल्य समय दिएर आजको यस बहस कार्यक्रमको विषयमा आफ्ना रायहरू राखिदिनु भएकोमा हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र आउने दिनहरूमा पनि नमस्ते नेपाललाई माया गरी यसरी नै आफूले जानेका बुझेका गहन विचारहरू राखिदिनुहुन्छ भन्ने आशा गर्दै म फेरि अर्को साथीलाई बोलाउन चाहन्छु। मैले अघि नै यहाँ हरि घिमिरेजीको नाम देखेको थिएँ, तर उहाँ लाइनमा हुनुहुन्थेन। अहिले उहाँ लाइनमा आउनु भएको जस्तो फेरि उहाँको लाइन काटिसकेको छ। ठिकै छ, नेटको प्रब्लमले गर्दा यस्तै हुन्छ। र म अर्को साथीलाई स्वागत गर्न चाहन्छु, भीमा कार्कीजी। भीमाजी नमस्कार।
हजुर नमस्कार रोजीजी।
हजुरलाई यस नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको बहस कार्यक्रममा म स्वागत गर्न चाहन्छु। हजुरले यो आवाज कहाँबाट दिँदै हुनुहुन्छ अहिले?
हाल इजरायलको पश्चिमबाट दिँदै।
हजुर धन्यवाद भीमाजी, यहाँले आफ्नो छोटो मिठो परिचय पनि दिइसक्नु भइसकेको छ र हजुरलाई आजको हाम्रो यो बहस विषयमा त अवगत भइ नै सक्यो होला र हजुरले पनि अब आफ्ना विचारहरू के छ त हामी माझ राख्न सक्नुहुनेछ भीमाजी। र साथीहरू, हजुरहरूले माइक चाहिँ बिल्कुलै म्युट गरिदिनु होला। हजुरहरूको माइक खुल्यो भने हाम्रो प्रोग्राममा चाहिँ डिस्टर्ब हुन जान्छ र लाइभ प्रसारणमा अलिकति हल्ला सुनिन्छ, नराम्रो सुनिन्छ। हजुरहरूले विचार गरिदिनु होला। र भीमाजी, हजुरको अब आवाज रेडियो नमस्ते नेपालमा अगाडि बढ्न सक्नुहुनेछ। धन्यवाद।
धन्यवाद रोजीजी र द्वय मित्र निर्मलाजी। र आजको बहस विषयमा उपस्थित हुनुहुने सम्पूर्ण साथीहरूमा नमस्कार साथै न्यानो न्यानो अभिवादन भन्न चाहन्छु। आजको विषय एकदमै सान्दर्भिक, कसको आवाज आयो, एकदमै सान्दर्भिक विषय रहेको छ।
Thank you.
आजको विषय छ नेपालमा प्लेन दुर्घटना हुनका कारणहरू के के हुन् र यसका सावधानहरू भनिरहेको छ। हाम्रो देशमा धेरै प्लेनहरू दुर्घटना हुने क्रम बढिरहेको छ, तर यो साल त झन् एकै सालमा 3वटा प्लेन दुर्घटना भएको जानकारी पनि पाइरहेका छौँ। साथीहरू, सर्वप्रथम त उड्डयन प्राधिकरणले पनि कडा निगरानी राख्नुपर्छ। हाम्रो नेपालको धावन मार्ग पनि राम्रो छैन, त्यसलाई पनि राम्रो सुविधाजनक बनाउनु पर्छ र यसमा राज्यको पनि हात हुन्छ, राज्यले पनि ध्यान पुर्याउन जरुरी छ। हाम्रो देशमा नयाँ प्लेन युज हुँदैनन्, किनभने अन्य देशले युज गरेपछि मात्र हाम्रो देशले सस्तोमा किन्ने गरेको छ। अनि चालकहरूले एकदमै राम्रोसँग ध्यानपूर्वक चलाउन आवश्यक छ। प्लेन उडाउनु अघि त्यसका पार्ट पूर्जाहरू राम्रोसँग जाँच्न आवश्यक छ। बिग्रेका भए पनि चेक जाँच गर्नुपर्छ ताकि प्लेन दुर्घटना नहोस्। अनि अर्को कुरा, प्लेन उडाउने दिन समय कस्तो छ, मौसम, त्यो पनि ख्याल गर्नु जरुरी छ। चालकले कहिले पानी, हाम्रो नेपालमा कहिले पानी पर्छ, कहिले हुस्से लाग्छ, यस्तो समयमा ख्याल नगरिकन प्लेन चलाएमा पनि दुर्घटना हुन सक्छ। त्यस्तै अर्को कारण, हाम्रो देशमा धेरै डाँडा काँडाहरू पनि छन्। धेरै त यस्तो डाँडा काँडामा पनि ठोकिएर प्लेन दुर्घटना भएका समाचारहरू सुन्नमा आएका छन्। विमान चालकले ठुलो भूमिका हुन्छ, विमान चालकको चाहिँ यसमा धेरै ठुलो भूमिका हुन्छ। चालकको लापरवाहीको कारणले पनि दुर्घटना हुन सक्छ र हाम्रा धेरै नेपालीहरूले पनि ज्यान गुमाएका छन् भने कोही पर्यटकहरूले पनि ज्यान गुमाइरहेका छन्। त्यसैले चालक पूर्व तयारी हुनुपर्छ र चालक पूर्व तयारी नभइकन होडबाजीमा चलाउनाले पनि दुर्घटना हुन सक्छ भने समाधानका कारणहरू भन्न गइरहेको छु। समाधान गर्नको लागि हवाई मार्गलाई पनि सुविधा सुरक्षित हुनुपर्छ। हवाई मार्ग, यसमा सरकारको ध्यान पुग्न जरुरी छ र चालकहरूले पनि ध्यानपूर्वक प्लेन चलाउन जरुरी छ। प्लेन चलाउनु अघि राम्रोसँग प्लेनका पार्ट पूर्जाहरू चेक गर्नुपर्छ र चालक पूर्व तयारी भई मौसमलाई ख्याल गरी चलाउँदाखेरि दुर्घटना हुनबाट बच्न सकिन्छ। र प्लेनहरू पनि नयाँ किन्नुपर्छ, पैसा मात्र कमाउन खोज्ने, तर प्लेन चाहिँ सस्तोमा पुराना खरिद नगरिकन नयाँ नयाँ प्लेन किनेर चलाउँदा दुर्घटना हुनबाट बच्न सकिन्छ भन्ने लाग्छ। सम्पूर्ण कुराहरू पूर्ववक्ता साथीले भनिसक्नु भएको छ र मेरा दुई भन्दै मेरा दुई शब्दहरू पनि यहीँ टुङ्ग्याउन चाहन्छु। मलाई छोटो टाइम दिनुभएकोमा साथीहरूलाई धन्यवाद भन्दै शुभरात्रि, बाबाई भन्न चाहन्छु।
हजुर धन्यवाद भीमाजी, यहाँलाई पनि निकै गहन विचार राखिदिनु भयो। हजुरले पनि आजको यस आइतबारको बसाइमा हाम्रो नेपालमा प्लेन दुर्घटना किन हुन्छ, यसको कमी के छ र यसलाई कसरी सुधार्नुपर्छ भन्ने कुराहरू साथीहरूले निकै राम्रा राम्रा विचारहरू राख्दै आइरहनु भएको छ। र यहाँ समय हाम्रो सकिने बेला हुन आँटिसकेको छ, समयले साथ छोड्ने बेला हुन लागिसकेको छ। साथीहरूको धेरै नाम देखिरहेको छु, सो म साथीहरूलाई नै स्वागत गर्न चाहन्छु। मैले यहाँ एकजना नयाँ मित्र देख्दैछु, गङ्गा कटेलजी, म उहाँलाई स्वागत गर्न चाहन्छु। गङ्गाजी नमस्कार।
हजुर नमस्ते।
हजुर नमस्कार अनि स्वागत छ यहाँलाई नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा।
हजुर नमस्कार,
गङ्गा कटेल, हाल अबुधाबीबाट। तपाईँहरूको रेडियो नेपाल, रेडियो नमस्ते नेपालमा आउँदा साह्रै खुसी लागेको छ र आजको यो गहन बहस विषयमा मेरा दुई चार कुरा बोल्न पाउँदा आफूले आफूलाई भाग्यमानी ठानेको छु।
हजुर धन्यवाद मित्र।
साथीहरू,
हजुर नयाँ हुनुहुन्छ हाम्रो कार्यक्रममा।
लगभग नाइट।
हजुर आज हजुरको पहिलो प्रस्तुति हो गङ्गाजी।
हजुर
एकदम डिस्टर्ब आइरहेको छ मित्र, मैले अलिकति आवाज प्रष्ट सुन्न सकिरहेको छैन। हजुरले पहिलो प्रस्तुति दिँदै हुनुहुन्छ।
हजुर हजुर, म यो आज पहिलोचोटि प्रस्तुति दिन गइरहेको छु।
हजुर, हजुरले यो नमस्ते नेपालको आइडी कहाँबाट पाउनुभयो होला, छिटो जानकारी दिन सक्नुहुन्छ मित्र?
नमस्ते नेपालको यो आइडी मैले हजुरको यो फेसबुक पेजबाट पाएको थिएँ। फेसबुक पेजमा कसैले मलाई लाइक गरेको थियो, त्यसै मार्फत मैले पाएको थिएँ।
हजुर धेरै धेरै धन्यवाद दिन चाहन्छु पुनः हजुरलाई मेरो व्यक्तिगत तर्फबाट र नमस्ते नेपाल परिवारको तर्फबाट स्वागत गर्न चाहन्छु कटेलजीलाई। हाम्रो परिवार हुन्छ, यहाँले फेसबुकबाट पनि पत्ता लगाएर नमस्ते नेपाल रेडियो अनलाइन नमस्ते नेपालमा आउनुभयो। यहाँलाई पुनः धन्यवाद दिँदै आजको कार्यक्रममा हजुरको समय रहनेछ गङ्गा कटेलजीको रेडियो नमस्ते नेपालमा। धन्यवाद मित्र, अगाडि बढ्नु।
धन्यवाद। साथीहरू, आजको यो कार्य मैले एक दुईवटा कुरा गर्न गएको छु। पूर्ववक्ता साथीहरूकै सेरोफेरोमा लिएर म यो कुराहरू अगाडि बढाउन गइरहेको छु। प्लेन दुर्घटना किन हुन्छ, कसरी हुन्छ, यसका न्यूनीकरण उपायहरू, यो सान्दर्भिक विषय छ। यसमा मैले दुई बोल्न पाउँदा आफूले आफूलाई गौरवान्वित ठानेको छु। प्लेन कहाँबाट आउँछ, प्लेन कहाँबाट खरिद गरिन्छ, प्लेन कसले खरिद गर्छ, कहाँबाट रजिस्ट्रेसन पास हुन्छ, त्यो चालक कहाँबाट भर्ती गरिन्छ, यी कुराहरूको गहन जिम्मेवारी गर्ने काम नेपाल सरकारको, नेपाल सरकारको सरोकारवालाहरूले यी कुराहरूको निगरानी राख्नुपर्दछ। यदि नेपाल सरकार दुई चार पैसा खाएर ऊ आँखा चिम्लिन्छ भने प्लेन र नेपाल सरकारका यदि आँखा चिम्लिँदैनन् भने नेपालमा प्लेन दुर्घटना स्वतः रूपमा कम हुन जान्छ। जस्तै यदि नेपाल सरकारका अधिकारीहरू नागरिक उड्डयन मन्त्रालयमा कम्पनी कुनै एयरलाइन्सहरूले कम्पनी ती जहाज खरिद कहाँबाट खरिद गर्छन्, यदि नेपाल सरकारका प्रतिनिधिहरू गएर त्यसलाई औथोरिटी प्रदान गर्छन् भने त्यसमा एउटा बलियो स्ट्रङ पोइन्ट हुन्छ कि राम्रो प्लेन आउँछ भनेर। बिमा जस्तै कम्पनीले प्लेन लिएर आउँछ, तर त्यसको चाहिँ अब बिमा गरिदिएको हुन्छ, जस्तो सुकै प्लेनबाट आओस्, मान्छे मर्ने तर विमान संस्था दिन्छ भने पछाडि त्यो कम्पनी केही बेफाइदा छैन। मान्छे त कुनै नेपाली मर्छ, उसलाई के मतलब, ऊ त घरमा बसेको हुन्छ। तर बिमा संस्थानले जुन त्यो बिमा गरे हुन्छ, त्यो बिमा कम्पनीले मैले कस्तो कस्तो खालको प्लेनमा बिमा गर्दैछु, यहाँ पनि कस्तो भने तपाईँको अख्तियारको एउटा चाहिँ त्यहाँ पनि चाहिँ एउटा चाहिँ भ्रष्ट काम भइरहेको हुन्छ। कुराहरूलाई चाहिँ नेपाल सरकारले प्रष्ट रूपमा एउटा चाहिँ सिस्टम बनाइदिएको खण्डमा अटोमेटिक राम्रा राम्रा प्लेनहरू आउँछन्, राम्रो खालको चालक हुन्छ। चालकको त्यहाँ खासै दोष देख्ने म, किनभने चालक एउटा उसको त रोजीरोटी हुन्छ, त्यहाँनिर चालक आफू पनि मर्छ, तर आफू जाना जाने कुनै पनि चालक मर्न खोज्दैन दुर्घटना। तर चालक यहाँनिर एउटा चालक र कम्पनीको बिचमा हेर्नुपर्ने, निगरानी राख्नुपर्ने कुरा नेपाल सरकारको छ। कस्तो चालक उसले हायर गर्दैछ, के त्यो चालक चाहिँ भइकन उसले हायर गर्दैछ कि कम्पिटिसन बिनाको खण्डमा अटोमेटिक स्वतः रूपमा सकिन्छ। धावन मार्ग, अब त्यो चेक कुरा प्राविधिक कुराहरू नेपाल सरकारले, तर विशेष भनेको सरकारवाला कम्पनी, बिमा संस्था र नेपाल सरकार को चाहिँ लापरवाही भएन भने निश्चित रूपमा दुर्घटना हुन बच्न सकिन्छ जस्तो लाग्छ मलाई।
हजुर धन्यवाद गङ्गाजी। उहाँको नेट गएको हो कि बोल्दा बोल्दै उहाँ रोकिनुभयो। ठिकै छ, उहाँले पनि आफ्ना गहन विचारहरू हामीमाझ राखेर जानु भइसकेको छ। उहाँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु र आफ्नो कामको बावजुद पनि नमस्ते नेपाललाई माया गरेर यसरी आफ्नो रायहरू हामीमाझ राख्न आउनुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आउने दिनहरूमा पनि यसरी नै साथ दिनुहुनेछ भन्ने आशा गर्दै फेरि म अर्को साथीलाई स्वागत गर्न चाहन्छु। मैले यहाँ नाम देखिरहेको छु बाबुरामजी नमस्कार।
नमस्कार रोजी, हेलो नमस्कार, म बोलेको सुन्नु भएको?
हेलो। हजुर सुनेको छ बाबुरामजी। हजुरले यो आवाज कहाँबाट दिँदै हुनुहुन्छ?
नमस्कार। सर्वप्रथम त रोजी लगायत निर्मला दङ्गाल, नमस्ते नेपाल, रेडियो नमस्ते नेपाल, राकेश चौतारी टिम लगायत अन्य सम्पूर्ण मित्रहरूमा सुनेर बस्नुभएकोमा यहाँतर्फ हार्दिक नमस्कार, साथै नानी घर नवलपरासी जिल्ला लुम्बिनी अञ्चल हाल अबुधाबीमा कार्यरत छु र म यो आवाज अबुधाबी दिँदैछु। रोजी,
हजुर धन्यवाद बाबुरामजी, यहाँलाई पनि अब नमस्ते नेपालको चौतारीको बहस कार्यक्रममा स्वागत छ र हजुरले पनि आफूले जानेका बुझेकाहरू आफ्ना गहन विचारहरू हामीमाझ राख्न सक्नुहुनेछ। आजको विषय त हजुरलाई अवगत नै भइसक्यो होला, सबै साथीहरूले आफ्ना धारणाहरू राखेर जानु भइसकेको छ, पक्कै पनि हजुरले सुनिरहनु भएको होला। र अब हजुरले पनि आफ्ना कुराहरू राख्न सक्नुहुनेछ हामीहरू माझमा। अबको आवाज रेडियो नमस्ते नेपालमा बाबुराम सिग्देल, हजुर अगाडि बढ्न सक्नुहुनेछ। धन्यवाद।
धन्यवाद। मलाई यस समयमा पालो दिनुभएकोमा रोजी लगायत रेडियो नमस्ते नेपाल परिवार टिमलाई धन्यवाद। यस सामान्य गहन विषय छ, प्लेन दुर्घटना किन हुन्छ, कसरी हुन्छ, यस विषयमा मैले सानो एउटा आफ्नो तर्क निकाल्न चाहन्छु। र हाम्रो प्लेन दुर्घटना हुनुमा पनि धेरै छ, धेरैहरूका हात छन्। नेपाल सरकार, वायुमण्डल, वायु सेवा उडान अर्थात् उडान मन्त्री, यहाँ सबैको आफ्नो आफ्नो तरिकाबाट नियत गर्नुपर्ने हुन्छ, निहाल्न पर्ने हुन्छ। त्यसमा मौसमको वातावरण कस्तो छ र कुन तरिकाबाट कुन दिशामा जाँदैछ भनेर उडान मन्त्रालयबाट छनौट गर्नुपर्छ। आफूले पाइलट ठाउँमा कस्तो पाइलट आफूले कुन प्लेनमा कसरी सञ्चालन गर्ने त्यो विषयमा निहालेर मात्रै पाइलटमा परिचालन गर्नुपर्ने, खासै गल्ती भन्न सकिँदैन। अघि एकजनाले भन्नुहुन्थ्यो पाइलटको गल्ती होइन भनेर, उहाँको विचार पनि एकदम राम्रो मानेको छु। र पाइलट जानी जानी आफै मर्न चाहन्न कि उसले सक्छन् आफ्नो ज्यान बचाउने खोजेको हुन्छ र अरूलाई पनि खोजेको हुन्छ। र सर्वप्रथम प्लेनको गति कस्तो छ, कुन स्थितिमा छ प्लेन, इन्जिनको पार्ट पूर्जा कुन ढङ्गबाट मर्मत गरिएको छ र त्यसलाई हामीले कसरी परिचालन गर्न सकिन्छ, पहिले त्यसलाई चेक जाँच गरी त्यसको सम्पूर्ण इन्जिनहरू चेक गरी राम्रो ठाउँमा र वायुमण्डलको वातावरण हेरेर कुन दिशामा जाँदा त्यसको गरेर आफूले सञ्चालन गर्नुपर्ने हुन्छ। सर्वप्रथम यही नै हाम्रो नेपाल सरकारको कमी कमजोरी छ। अब नेपालका प्रधानमन्त्रीहरू, मन्त्रीहरू, ठुल्ठुला नेताहरू आफ्नो पर्सनल गाडी चाहियो, राम्रो गाडी चाहियो, राम्रो हेलिकप्टर चाहियो, तर चाहिँ वास्तवमा नेपाल सरकारको सम्पूर्ण पाउने एउटा माध्यम एउटा चाहिँ गति जहाज छैन। 40-45 वर्ष पुरानो जहाज छ, त्यस्तो जहाजमा परिचालन गरेको हुन्छ। त्यस्तो वर्ष किन दुर्घटना हुँदैन नेपालमा? सबभन्दा सर्वप्रथम नेपाल सरकारले नै यसमा एकदम राम्रो त्यही प्लेनमा चेक जाँच गरेर राम्रो वायुमण्डल चेक गरेर त्यही मात्रै नै उडान गर्न पर्ने हुन्छ भन्दै आजको यस मेरो भावना तपाईँ समक्ष राख्दै आजको समयबाट हस्त बाई बाई, जय रेडियो नमस्ते नेपाल, गुड नाइट।
हजुर धन्यवाद बाबुरामजी, यहाँले पनि आजको यस बहसको विषयलाई लिएर आफ्नो छोटो मिठो विचारहरू राखेर जानु भइसकेको छ। साथीहरू, हामी अब कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ र यहाँ मैले साथीहरूको नाम देखिरहेको छु र म फटाफट साथीहरूलाई बोलाउन गइरहेकी छु। र यहाँ अर्को साथी हुनुहुन्छ, उहाँ हुनुहुन्छ सविता अधिकारी। सविताजी नमस्कार। हेलो सविता अधिकारीजी। हजुर, उहाँले हामीलाई आवाज दिन सकिरहनु भएको छैन र ठिकै छ, म अर्को साथीलाई स्वागत गर्न गइरहेको छु। अर्को साथी हुनुहुन्छ जमुना सापकोटा। जमुनाजी नमस्कार।
हजुर नमस्कार रोजितजी।
हजुरलाई पनि यस नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको यस बहस कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुरले यो आवाज कहाँबाट दिँदै हुनुहुन्छ?
धन्यवाद। म यो आवाज मेरो घर चितवनबाट दिँदैछु।
हजुर धन्यवाद जमुनाजी। हजुरको आवाज अलिक सानो सुनिरहेका छौँ हामीले, अलिकता ठुलो स्वरले बोलिदिनु होला। र आजको विषयमा हजुरलाई त थाहा नै भइहाल्यो होला र हजुरले पनि आफूले जानेका बुझेका कुराहरू हामीमाझ राख्न सक्नुहुनेछ। अबको समय रेडियो नमस्ते नेपालमा जमुना सापकोटाजीको, हजुर अगाडि बढ्न सक्नुहुनेछ। धन्यवाद।
हजुर धन्यवाद मित्र। मैले त सदाको जसरी नै बोलेको छु, सायद आवाज किन सानो सुन्नुभयो। सर्वप्रथम त कार्यक्रम सञ्चालक द्वय मित्रलाई धन्यवाद भन्न चाहन्छु र रेडियो नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा पालिने सम्पूर्ण आदरणीय श्रोता मित्रहरूलाई पनि नमस्कार भन्न चाहन्छु। नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको अनलाइन कार्यक्रम अन्तर्गत सदाको आइतबार झैँ आज पनि नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा निकै गहन विषयमा यो विषय राखिएको छ। त्यसकारण नमस्ते नेपाल युनिट टिमलाई धन्यवाद दिन चाहन्छु र कार्यक्रम सञ्चालक द्वय मित्रले मलाई पनि दुई शब्द बोल्न समय दिनुभएकोमा धन्यवाद भन्न चाहन्छु। र धेरै साथीहरूले भनिसक्नुभयो, हाम्रो पूर्ववक्ता धेरै मित्रहरूले भनिसक्नुभयो हवाई दुर्घटना हुनुका कारणहरू र यसको रोकथामहरू के हो भन्ने कुरो त। सर्वप्रथम त हो हाम्रो नेपाल चारैतिर डाँडा काँडा पहाड घेरिएको देश छ। यसमा किनकि एकदम खतरा नै छ, विश्वको सबैभन्दा खतराको सङ्केतमा आएको छ नेपाल भनेर साथीहरूले भनिसक्नु भएको छ। किनकि 3 वर्षको समयमा हाम्रो एक वर्षको समयमा 3 वर्षको समयमा 3वटा प्लेन दुर्घटना भयो। त्यसको कारण विश्वको सबैभन्दा खतराको सूचीमा नेपाललाई मानिएको छ। किनकि चारैतिर डाँडा काँडा पहाडले घेरिएको भएको कारणले पनि हुन सक्दछ। र अर्को कुरा, जे काम गर्दा पनि हामीहरूले सरकारले गरेन, सरकारले गरेन, सरकारको बाटो मात्रै हेरेर बसेका हुन्छौँ, सरकारले गर्ला कि भनेर सरकारको मुख ताकेर बसेका हुन्छौँ। आफ्नो काम त्यो गर्नुभन्दा हामी जनताले नै आफ्नो काम अगाडि बढाउनको लागि सबैभन्दा पहिला जुन व्यवसायी हो त्यो व्यवसायीले नै अगाडि बढ्नु पर्दछ भन्न चाहन्छु। र त्यसका पनि नियम कानुन, जुन काम गर्दा पनि, जुन उडानका पनि नियम कानुनहरू, जे गर्दा पनि नियम कानुनहरू त्यहाँ हुन्छन् नै र नियम कानुन पनि हुन्छ, त्यो सबैले गर्नुपर्दछ। सानो होस् वा ठुलो होस्। र सानो लापरवाहीले गर्दाखेरि आज धेरै नोक्सान, ठुलो ठुलो घाटा भइरहेको छ। देशमा हुनहार हाम्रो नेपाली हाम्रो हुनहार नेपालीहरूलाई गुमाउनु परिरहेको छ भने विदेशीहरू पनि त्यहीँ प्लेन दुर्घटनामा गुमिरहेका छन्। त्यस कारणले किनकि हाम्रो प्लेनभित्र बसेपछि हामीले के गर्नुपर्छ, सानो कुरादेखि लिएर एउटा मोबाइल स्विच अफ गर्नुपर्छ भन्ने कुरादेखि लिएर र प्लेन उडाउनुभन्दा अगाडि चालकले ध्यान दिनुपर्दछ। र जब त्यो अस्ति घटेको दुर्घटनाको प्लेन दुर्घटना भयो, त्यहाँ भएका जनताहरू सखाप आगो भए, तर त्यहाँ मोबाइल जब प्लेन त्यो जुन पाइलटको दिदीले फोन गर्नुहुँदा उहाँको मोबाइल घन्टी बजिरहेको थियो र हाम्रो
सुरक्षाकर्मीहरू खोजी क्रममा जाँदाखेरि उहाँको त्यही घन्टीको आवाजले नै प्लेन दुर्घटना भएको ठाउँ पत्ता लाग्यो भन्ने समाचारमा सुनिएको छ। त्यो चाहे चालकले होस् चाहे एउटा हामी साधारण सवारी गर्ने के अरे त्यसैले होस्, सानो कुरामा पनि ध्यान दिनुपर्छ भन्न चाहन्छु। र धेरै साथीहरूले भनिसक्नुभयो, हो विदेशमा गएर उहाँहरूले शिक्षा लिएर आउनुभएको छ, तर विदेशको जस्तो नेपालमा त छैन, अवश्य पनि डाँडा काँडा छ। कति तहमा कसरी कति कुन स्थितिमा उडान उडाउनु पर्दछ र कति माथि कुन लेभलमा लानुपर्छ भन्ने कुरो त चालकले जान्नु नै पर्दछ भन्न चाहन्छु। अर्को कुरो हाम्रो जुन प्लेन उडाउने हाम्रो एयरपोर्ट हुन्छ त्यो साह्रै एकदम नाजुक अवस्थामा देखिएको छ, किनकि त्यहाँ एउटा राम्रो सुविधा छैन, त्यहाँ पिच भएको छैन, एकदम खतराको सङ्केतमा छ, किनकि त्यसले गर्दा पनि धेरै दुर्घटना भइरहेको छन् भन्न चाहन्छु। र अर्को कुरो।